हेलो दर्शकवृन्दहरू, नमस्ते। सदाको जस्तै आज पनि उपस्थित भइसकेको छु तातो कफी सो लिएर। आज हामीसँग एकदमै चर्चित नाम परिचर्चा कमाउनु भएको नाम सुकेडन भनेर यहाँले देखिहाल्नुहुन्छ। एकदमै बजारमा धेरै नाम चर्चा कमाउनु भएको छ। सुकेडनसँगको भलाकुसारी लिएर आइसकेको छु। प्लस जोडौँ उहाँसँगको भलाकुसारीलाई हेर्दै गर्नुलाई त। नमस्ते, स्वागत छ हाम्रो तातो कफी सोमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै हो।
आजभोलि कता व्यस्त हुनुहुन्छ हजुर?
व्यस्त भन्दा पनि अहिले सिरियलहरू आफ्नो केही गरौँ भन्ने भइरहेछ। त्यस्तै लकडाउन पछि त्यस्तै त्यस्तै कामहरू गरिरहेको त्यस्तै छ।
हजुर, मैले सुनेको एकदमै धेरै होइन, सुकेडन भनेर एकदमै धेरै चर्चाहरू कमाउनु भएको छ बजारमा, धेरै नामहरू कमाइएको छ। मैले नि अब धेरै हेरिरहेको हुन्छ, दर्शकहरूले नि धेरै हेरिरहनु भएको हुन्छ होइन, धेरै नामहरू कमाइरहनु भएको छ। सुकेडन, खास चाहिँ सुकेडन चाहिँ कसरी राखियो?
सुकेडन भन्नाले आजभन्दा यो करिब करिब 5-6 वर्ष अगाडि एउटा यो मेरै आफ्नै सिरियल आफ्नै सुकेडन भएर गरेको थिएँ।
हजुर
अनि त्यो च्यानल युट्युब च्यानल अर्कैको थियो होइन। अनि आफूले चाहिँ त्यसमा चाहिँ एउटा केही गरौँ भनेर लागेको थियो। त्यसमा चाहिँ अब भनौँ न त्यतिखेर त्यो चल्यो पनि, क्वालिटीको हिसाबमा हेर्ने भने क्वालिटी थिएन।
हजुर
अब क्वालिटी नभए मिलियन भ्युजसम्म जानु भनेको सानो कुरो होइन।
हजुर
त्यतिखेरको जमानामा राम्रो भइरहेको थियो र अहिले क्वालिटीको हिसाबले हेर्दा त्यो त्यतिखेरको जमानाको माहौल अनुसारको ठिकै। अनि एउटा कमेडी अनि एउटा चाहिँ सुकेडन भन्दा चाहिँ मान्छेलाई चाहिँ के चाहिँ रहेछ त भनेर हेर्दाखेरि त्यस्तो थियो क्या।
हजुर
अनि त्यतिकै गर्दा गर्दै त्यो भिडियो भाइरल भयो। त्यो हुँदाखेरि अनि त्यो पछिको कामहरू चाहिँ अलिक क्वालिटीको गर्दै गर्दै गएर अहिले यहाँसम्म आइपुगेको छ भनौँ न।
हजुर हजुर। अब यो मोडलिङ क्षेत्रतिर पनि प्रवेश गर्नुभएको छ होइन, प्लस आफै डाइरेक्टर पनि हुनुहुन्छ। अनि सुनेको मैले डाइरेक्टर गर्दाखेरि आफैले लेख्नु पनि हुन्छ, खेल्नु पनि हुन्छ। त्यसमा कतिको बजार पाइरहनु भएको छ, कतिको दर्शकहरूको माया पाइरहनु भएको छ?
यस्तो रहेछ क्या, अब यो जति राम्रो भयो मान्छे त्यति हेर्ने हो।
हजुर
अनि आफैले अब लेख्ने भन्दा पनि आफैले डान्सर लेख्ने कलाकारहरू सबै आफैले जुटाउने हो। अनि त्यो धेरैको गरियो। अब हिजोको दिनमा मैले लगभग करिब करिब 300-400वटा गरेँ होला, अरूको लागि गरेँ क्या।
हजुर
अब जस्तै अहिले मैले अब पुरानै कलाकार वीरदर्शीहरूको कलाकार लिएर होइन, अलिकति चलेका कलाकारहरू ल्याएर, फिल्मका कलाकारहरू ल्याएर चाहिँ म आफैले अहिले एउटा सिरियल ठक्कर भन्ने बनाइरहेको छु मेरै च्यानलमा।
हजुर
जस्तै ती कामहरू त अब अरूकोमा त मैले त्यस्तो गरेँ भन्दाखेरि आफ्नोमा त अब धेरै सङ्घर्ष धेरै दुःख गरेर अब 2 एपिसोड गर्नलाई मलाई 3 दिन लाग्यो।
हजुर।
लगभग मान्छेले एक एपिसोड 2 दिनमा गर्छ भनेपछि 2 एपिसोड गर्नलाई हामीलाई 3 दिन लाग्यो भनेपछि लोकेसन चाहिँ काठमाडौँ, भक्तपुर, बनेपादेखि लिएर गएर जहाँ पनि माग्यो नि त। अनि त्यसरी चाहिँ अहिले क्वालिटीको काम मैले अहिले एउटा ठक्कर भन्ने सिरियल गरिरहेको छु कि आफ्नै च्यानलबाट त्यसरी गरिराखेको छ। अब त्यस्तै त्यस्तै छ कामहरू त।
ठक्कर मुभी सिरियल बनाउँदै हुनुहुन्छ।
मुभी होइन, सिरियल वेब सिरिज छ।
ठक्कर लगभग कति जति हजुरले लेख्नुभयो प्लस कतिको डाइरेक्टर गर्नुभयो?
त्यसमा 2 एपिसोड हामीले सुट गरिसक्यो, हालेको छैन।
हजुर।
अब मेरो आफ्नै च्यानलमा हाल्छु मैले। अनि अब लगभग अब अरू त भनौँ न कन्सेप्टहरू त अब रेडी नै छ, अब रेडी कन्सेप्टहरू छ होइन। त्यो कन्सेप्ट अब जहिले पनि प्ले गराउन सकियो। अब 2 एपिसोड भयो, 3 एपिसोड, 4 एपिसोड हुँदा हुँदै भाग्ने पछि जाने हो क्या त्यो चाहिँ।
मोडलिङहरू क्षेत्रतिर पनि
मोडलिङ भन्दा पनि मैले म्युजिक भिडियोहरू त गरेँ, गर्नु त 8-10वटा गरेँ, त्यति चित्त बुझाएन। अब पनि खै अब त्यस्तै कन्टेन्ट खालको अब कसैले उयो गर्यो भने गर्नु पर्ला, नत्र भए मैले चाहिँ सिरियलपट्टि, कमेडी फिल्मपट्टि मात्रै हो क्या मेरो टार्गेट चाहिँ।
कति भयो तपाईँ यो कलाकारिता क्षेत्रतिर लाग्नुभएको?
यहाँ लगभग यो क्षेत्र लागेको म त करिब करिब कति भयो भने 7-8 वर्ष जस्तो भयो, 8 वर्ष जस्तो।
8 वर्ष भइसक्यो। सुरुदेखि नै अब कसैले होइन म तँलाई यसमा खेलाइदिन्छु त खेल भनेर ल्याएर अरूको कुरामा सुनिराखेर सुरुवात गर्नुभयो कि प्लस?
होइन होइन, त्यस्तो होइन। म चाहिँ आफै सानैदेखिको रहरले होइन, अब भनौँ न एकदम रहरले बाध्यताले कसैको टचरले होइन क्या।
हजुर
रेडियो क्यासेट अब त्यतिखेर रेडियो हुन्थ्यो होइन, अब त्यतिखेर अब भनौँ न रेडियो फुटाएर अब त्यहाँभित्र बस्नु पाए हुन्थ्यो, सादा टिभी हुन्थ्यो, सादा टिभी फुटाएर अब त्यहाँभित्र आफ्नो भएको कला देखाउनु पाए हुन्थ्यो, फलाना कलाकारलाई भेट्न पाए हुन्थ्यो भन्ने आफ्नै मनले आफै आफ्नै विचारले त्यसरी लागि हो क्या क्षेत्रमा।
हजुर।
र गर्दै पनि आइयो, दुःख पनि धेरै गरियो गर्न त।
जे भए हजुर, जे भए पनि राम्रो भइरहेछ होइन, दर्शकहरूको माया पाइरहनु भएको छ।
अहिलेसम्म त अब त्यस्तै अब म ठुलो, म चाहिँ यस्तो कलाकार, म जस्तो अरू कोही छैन होइन कि म पनि केही सिक्दैछु, अरूले पनि मसँग गर्नेहरू पनि सिक्दै हुनुहुन्छ होला, म पनि केही सिक्दैछु, त्योभन्दा अब अझै सिक्दै जाउँ भन्ने उद्देश्य चाहिँ बोकेर हिँडेको छु मैले, त्यस्तो छ।
हजुर। भोलिको दिनमा राम्रो हुन्छ, राम्रो नाम कमाउनुहुन्छ होइन। अब डाइरेक्टर पछि होइन आफूले डाइरेक्सन गर्छु, फिल्म लेख्छु भनिसक्नुभयो होइन। अब कतिपय कति कलाकारहरूलाई चाहिँ तपाईँको मतलब तपाईँको लेखेको डाइरेक्टरबाट कति कलाकारहरू कमाउनु भयो? अब
जस्तै मैले आफूले स्क्रिप्ट गरेको ठाउँमा अब भनौँ न, अब कतिले खेल्नुभयो, कतिले गर्नुभयो होइन। अब त्यसमा चाहिँ अब जस्तै के हुन्छ भने अब युट्युब च्यानल अर्काको भएपछि होइन, अर्काकोमा काम गरिदिएपछि अब कतिले अब पैसा आएको छैन भन्दा नि भयो होइन। अब कतिले के भयो, अब एउटा सिलेक्ट गरेर 2-3 हजार हुन्छ, अब यो एक हप्तामा 2 हजार कमाइरहेको लाग्यो, अब त्यो 2 हजारले के नै हुन्छ र। एउटा कस्तो भयो भने अब काम गर्दै जाउँ, अब काम गर्दै गएपछि भोलिको दिनमा राम्रो काम भयो भने पैसा भइहाल्छ भन्ने उद्देश्यले हो। तर त्यतिखेरैदेखि नै मैले अब कलाकारिता क्षेत्रमा लाग्ने अनि हरेक गर्ने त्यतिखेरै आफ्नो च्यानलमा पनि गर्ने गरेको भए मैले कमाइसक्थेँ होला। अरूको पछाडि पछाडि कुदेर लास्टमा अहिले पछि दिमाग आयो।
अहिले चाहिँ आफै चाहिँ भएन, आफै सङ्घर्ष गरिरहनु भएको छ होइन।
अहिले आफैले सङ्घर्ष गरिरहेको छु। मैले सोचेको पनि थिइनँ कि मैले यस्तो कलाकार राखेर मैले आफ्नै च्यानलमा खेलाउँछु भन्ने मैले त्यो दिमाग पनि थिएन क्या मेरो। एक त मैले त्यो कस्तो गरी सकेँ होइन, त्यो काम गरेपछि सकिँदो रहेछ भन्ने कुरा हो क्या। मैले चाहिँ एउटा महसुस गरेँ।
अब हामीले सुनेको होइन, हामीले अब बजारहरूमा पनि सुनिरहेको कुरा हो होइन, र धेरै अब दर्शकहरूले पनि राखेको कुराहरू हो होइन। सुके डन चाहिँ खास बजारमा होइन अहिले खास केमा चाहिँ संलग्न हुनुहुन्छ होइन, खास के काममा चाहिँ अहिले निरन्तरता हुनुहुन्छ भन्ने कुरा गुनासोहरू आइरहेको हुनसक्छ होइन। अहिले प्लस तपाईँ डाइरेक्सन गरिगर्दाखेरि अब डाइरेक्टरहरू त्यही हो होइन, अब कतिपय कलाकारहरू युज हुन्छ भन्ने सुनेको छ, कति कलाकारहरूको गुनासो पनि हुन्छ, डाइरेक्टरले अब यस्तो गर्यो उस्तो गर्यो, नेगेटिभ होइन कन्सेप्टहरू त्यो सोच्यो यस्तो हुन्छ, गुनासोहरू धेरै हाम्रो युट्युबहरूमा पोख्नुहुन्छ होइन। अब प्लस तपाईँको चाहिँ के छ, हामीले पनि सुन्दै आएका छौँ होइन, त्यस्तो युज हुन्छ अरे होइन, कलाकारहरू युज गर्नुहुन्छ अरे भन्ने कुरा पनि सुनेको छु।
होइन, त्यस्तो हो कि अब भन्नाको मतलब जस्तै अब कलाकारहरू भन्नाले अब जस्तै अब मान्छे अब कसले गर्न सक्छ कसले गर्न सक्दैन होइन, त्यसरी त अब मान्छेले मान्छे चुज गरिहाल्छ होइन छान्ने कुरामा।
यो चाहिँ खास के हो बताइदिनुहोस् न। हजुर।
अब त्यो हो होइन, कामको सिलसिलामा कसले राम्रो गर्न सक्छ त्यसलाई सपोर्ट लिएर जाने हो, कसले राम्रो डायलग बोल्न सक्छ कसले चाहिँ सपोर्ट गर्छ क्या। अब जस्तै आज आएर पछिसम्म जान्छु को भन्छ हो त्यस्तोलाई सपोर्ट गर्ने हो नि भन्ने सोच हो।
सपोर्ट भन्दा पनि अब अलिकति होइन हुन्छ नि त, आफ्नै मतलब अलिकति कलाकारलाई होइन अलिकति नेगेटिभ टाइपले युज पनि गर्नुहुन्छ कि, प्लस हामीले सुन्दै आएका छौँ होइन, सुनिरहेको कुरा हो।
त्यस्तो त नाटक हो।
धेरै अहिले पछिल्लो समयमा बजारहरूमा होइन धेरै हामीले सुनिरहेको कुरा हो, हजुरले होइन भने पनि होइन, अब कतिपय कुराहरू थाहा भइसक्यो, कतिपय मान्छेहरूलाई थाहा भइसक्यो सुके डन भन्ने बित्तिकै ओ त्यो मान्छे भन्ने त्यो एउटा कन्सेप्ट हुन्छ होइन। खासमा चाहिँ के हो आज प्रश्न बताइदिनुहोस् न, किन युज किन हुन्छ होइन, मतलब कलाकारहरूलाई त्यस्तो कन्सेप्टले किन हेर्नुहुन्छ होइन, त्यो खास बताइदिनुहोस् न।
मैले त होइन, मैले त त्यस्तो मैले त कुनै कुनै आधारमा मैले सोचेको पनि हुँदैन। मैले कामको सिलसिलामा हुन्छ, नाटकको सिलसिलामा अब त्यो फलानु बुढी बनाइन्छ, फलानु गर्लफ्रेन्ड बनाइन्छ होइन। अब
फलानु बुढी भन्दा नि फलानु गर्लफ्रेन्ड भन्दा पनि अब रिलेटिभमा पनि युज हुन्छ अरे भन्ने सुनेको।
रियालिटी चाहिँ हुँदैन, रियालिटी त युजै हुँदैन, त्यस्तो त सम्भवै हुँदैन। त्यस्तो रियालिटी युज हुने भए त अब मैले लगभग अब 200-400वटा गरेँ होला, अनि 200-400वटा बुढी ल्याएर पारेर चाहिँ मैले कहाँ राख्ने, एउटा दुइटा होइन।
अनि अब बजारमा त अब बजारमा चाहिँ पार्ने
अब कस्तो प्रत्येक मेरो एपिसोडमा प्रत्येक अब भागै पछि केटी चेन्ज हुन्छ होइन। अब टाइम लगेपछि केटी चेन्ज गर्नु परेन, अनि कसैलाई अब होइन फकाउनु पनि पर्छ, कसैलाई चाहिँ कराउनु पनि पर्छ होइन। त्यो भनेको त कामको सिलसिला अब गर्लफ्रेन्डै बनाउने उद्देश्यले, जस्तै अब गर्लफ्रेन्डै अब त्योसँग लभै गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ मेरो होइन कि। अब जस्तै मान्छेले त जे पनि भन्छ, जसले जे पनि भन्छ नि त, मान्छेको कुरा सुन्ने हो भने त यहाँ खुट्टा तान्ने पनि भेटिन्छ, सपोर्ट गर्ने पनि भेटिन्छ, जस्तो पनि मान्छे भेटिन्छ। तर खुट्टै तान्नुपर्छ, त्योसँग लभै गर्नुपर्छ, त्योसँग चाहिँ टचै हुनुपर्छ भन्ने उद्देश्य होइन नि त मेरो।
अब बजारमा मतलब सुके डन होइन, आजभोलि सुके डनको प्रवृत्ति यस्तो छ, मतलब उहाँको कार्य यस्तो छ भन्ने बजारमा धेरै तातिरहेको छ नि त।
मलाई त त्यो
अब सुके डनले चाहिँ यस्तो व्यवहार किन गर्नुहुन्छ भन्ने कुराहरूले गरिरहेको छ, त्यही भएर प्रश्न पहिला क्वेसन गरेको खास किन हजुर।
होइन, यहाँ यस्तो हो क्या, यहाँ कस्तो हुन्छ भने दुईवटा किसिमको कुरा हुन्छ क्या। मान्छेहरूले के भन्नु खोजेको हुन्छ भने कतिले खुट्टा तान्न सोचे पनि हुन्छ होइन, कतिले चाहिँ अब यसलाई यस्तो गरिदिनु पाए हुन्थ्यो भन्ने हुन्छ। तर मान्छेले भन्दा पनि अब यहाँ मेरो आफन्तले कुरा काटिरहेको हुन्छ, अरूको कुरै छोड्दै आफ्नै घर परिवारको मान्छेहरूले कुरा काटिरहेको हुन्छ होइन। यो मान्छेले यस्तो गर्यो भने हुन्छ, उनीहरूले एमए डिग्री गरिसक्यो, अहिलेसम्म उनीहरूले चाहिँ कुनै नाम उनीहरूको बाहिर आएको हुँदैन, आफन्तकै कुरा गर्दैछु म, नाम बाहिर आएको हुँदैन। अनि जुन पढाइ कम हुने एसएलसीसम्म पढ्ने मान्छेले चाहिँ आज यहाँसम्म नाम कमायो भनेर रिसिभी हुन्छ आफ्नै घर परिवारमा भनेपछि त यी बाहिरी कुरामा त यहाँ त कसको कतिखेर झगडा बनाइदिउँ भन्ने हुन्छ। अब जस्तै मैले त्यो सोच्ने भएदेखि त आज ठक्करसम्म आउँदाखेरि मैले धुमचारको हिरोइनलाई जस्तै एलिसा भन्ने हाम्रो धुमचारमा हुनुहुन्छ, उहाँलाई मैले मेरो ठक्कर सिरियलमा अब यसो मान्छे हेरेको, अब मैले त भेटघाट काम त गरेको थिएन, कामको कुरामा उसको मलाई चित्त बुझ्यो बानी व्यवहार, तर लभसबको कुरा होइन कि उसको चाहिँ मलाई काम एक्टिङ चित्त बुझेर हो होइन। मान्छे अब हाइट पनि हाइट देखियो होइन, अनि कामको कुरा सिलसिले मैले यो काम गरियो र त्यहाँ हेर्ने नजर पनि मान्छे धेरै पाएँ क्या मैले। त्यो भक्तपुर र काठमाडौँ बनेपा पुग्दाखेरि मेरै गर्लफ्रेन्ड हो त्यो भन्ने कुरा पनि आयो।
हजुरले अब हजुरले त्यस्तो नजर बनाइ
मैले एलिसालाई के भने भने म होइन, मैले चाहिँ कामको उसमा हेर्छु भनेर भन्दाखेरि उसले उसको एक्टिङ राम्रो लाग्यो, उसको कामहरू राम्रो लाग्यो भनेपछि मेरोमा त नयाँ लेडिजहरू पनि आउँछन् नि त। जस्तै कहिले क्यामेरा फेस नगर्ने केटी आउँदा पनि मैले जस्तै अब तँसँग लभ गर्छु बिहे गर्छु भनिदिएर त त्यसरी त मेरो उद्देश्य होइन क्या, त मसँग बस्नुपर्छ, भोलि तँलाई म हिरोइन बनाउँछु भन्ने त्यो उद्देश्य चाहिँ मेरो छैन, त्यति हो।
होइन भन्दा पनि अब अहिलेको जेनेरेसनमा होइन, अहिलेको यो कलाकारिता क्षेत्रलाई हेर्ने हो भने एकदमै धेरै बिग्रिसकेको छ होइन। अब यसले राम्रोले राम्रै लिलान् होइन, नराम्रोले नराम्रै लिन्छ होइन। अब बजारमा हामीले जति सुनेको अहिलेको कलाकारहरू एकदमै के भन्छ, एकदमै व्यवहार होइन, संस्कारहरू बिर्सेको होइन, आफ्नो व्यवहारहरू आफ्नो घर परिवारहरूलाई अलिकति ब्याक राखेर होइन।
यस्तो हो क्या, यस्तो मलाई चाहिँ के लाग्छ भने जस्तै मान्छेहरूले किन त्यस्तो सोच्छन् भने अब जस्तै एउटा मिडियामा चाहिँ कस्तो हुन्छ भने कलाकारिता यो हाम्रो फिल्म क्षेत्रमा जस्तै अब माथि माथि पुग्नु नसकेको कारण होइन धेरै छ नि त।
हजुर।
अब कसैको के हुन्छ भने त फलानु अब मान्छेको फ्यामिलीमा अब सबैले इज्जत गर्ने फ्यामिली हुन्छ नि त, कसैको पनि फ्यामिलीमा ए त गएर फलानुसँग बसेर आइज त भन्दैन होला नि त, भन्छ त आमा बाउले भन्दैन नि। जस्तै मान्छेले के सोच्छ भने त्यही भित्रको किसिमको मान्छेले के सोचिरहेको हुन्छ भने अब एउटा म्युजिक भिडियो बनाउन 1 लाख रुपियाँ लाग्यो या 1.5 लाख रुपियाँ लाग्यो, अनि त्यो म्युजिक भिडियोमा हिरोनी लिँदाखेरि त्यसले जुन बनाउने मान्छेले पैसा हाल्यो नि, नयाँ केटी उसले चाहिराखेको छ भनेपछि त्यो नयाँ केटीलाई खेल्न रहर छ भनेपछि उसको सोचाइ के हुन्छ त भन्दा नयाँ केटीको त बिचरा केही थाहा हुँदैन नि त, नयाँ मान्छेहरूलाई त खेल्न पाए हुन्थ्यो, क्यामेरामा लुक्स देखाउन पाए हुन्थ्यो, अनुहार देखाउन पाए भन्ने हुन्छ। उनीहरूको दिमागमा के हुन्छ भने ए ल ल यसको फाइदा लुट्न पाए हुन्थ्यो, मैले यसको लागि किन फोकटे खर्च गर्नु हो भन्ने मान्छेको सोच चाहिँ यहीँ पर्छ। र यो चाहिँ यस्तो भरे हाम्रो फिल्मी क्षेत्र धेरै माथि पुग्नुपर्ने अहिलेको यो जस्तै अब यो भाइरस आयो होइन, लकडाउन आयो, यो कारणले किन यस्तो आयो त भन्दाखेरि हाम्रो यो समाज, यो हाम्रो समाज, यो हाम्रो यो कलाकारिता क्षेत्रदेखि लिएर विभिन्न यो मानव बस्ती जातिमा चाहिँ पृथ्वीको प्रणालीहरू भन्दा पनि मानव बस्तीमा चाहिँ मान्छेले यस्तो यस्तो गर्न थाल्ने कारणले कहिले मौसम कस्तो हुने होइन, कहिले के हुने कहिले के हुने, यो चाहिँ हाम्रो उ नै भइराखेको हो क्या। यो चाहिँ यहाँ मान्छेले चाहिँ एउटा मानवता भन्ने मान्छेको सोचाइ नै छैन क्या अहिले। जस्तै एउटा केटी देख्यो त्यसलाई लभ गर्नै परिहाल्छ, अनि त्यसलाई लभ गरिसकेर अनि फिल्म खेल्न आयो, त्यो होइन नि। जस्तै मैले त भनेको जस्तै अब काम गरिसकेपछि भोलि बिहान लभ पर्ला नपर्ला भन्ने कुरा आफ्नो ठाउँमा छ कि, तर मान्छेलाई चाहिँ के छ भने आज सिरियल खेल्न आयो भोलि नानी तँलाई म गरिदिन्छु भन्ने, मैले अहिले पछिल्लो समय ठक्कर बनाउँदा पनि यो कुरा आइरहेको छ कि। भनेपछि यो त मैले त धेरै वर्ष भयो यो क्षेत्रमा लागेको, त मैले त अस्ति भर्खर बनाएको नि त, ठक्कर रिलिज पनि भएको छैन नि त। ठक्करमै मेरो एकजनालाई त्यस्तो आयो क्या, नाम नलिउँ होइन, त्यो शब्द मैले सुनेँ क्या कतै कतै, तर म मेरो गर्लफ्रेन्ड बन्नुपर्छ अनि तँलाई म माथि हिरोइन बनाइदिन्छु भन्ने कुरा पनि त्यहाँबाट आयो क्या। भनेपछि भोलि बिहान फिल्म क्षेत्रमा त जस्तै जति पनि जस्तो पनि कुरा सुनिँदो रहेछ नि त, र मान्छेको घर व्यवहार टुट्ने होइन, हरेक कुरामा मान्छेलाई ठक्कर हुने, हरेक कुरामा उ गर्ने, यो यस्तै बानी परिसकेको हुन्छ क्या।
हजुरले पनि मतलब हजुरले पनि भन्नुभयो होला, रिक्वेस्ट गर्नुभयो होला जस्तो कलाकार होइन, धेरै भइसक्यो डाइरेक्टर गर्नु थाल्नुभएको होइन। अब कुनै कुनै कलाकारहरूलाई रिक्वेस्ट पनि गर्नुभयो होला, नभए त त्यत्तिकै बजारमा होइन सुके डन यस्तो खालको मान्छे भनेर त्यत्तिकै बजार कसैले ताताउँदैन ताउँदैन।
होइन, मैले रिक्वेस्ट गरेर होइन, काण्ड भएदेखि त मेरो उतिखेर पछि काण्ड आउँथ्यो होला, तर त्यस्तो काण्ड होइन।
होइन, हामीले सुनेको अनुसार होइन, अब सुके डनले चाहिँ अब यस्तो फिल्म खेल्ने उमा फिल्म खेल्ने मोडमा चाहिँ यस्तो युज गर्नुहुन्छ अरे, कलाकारहरूलाई आफ्नो बनाउनुहुन्छ अरे भन्ने सुनेको छ हामीले चाहिँ। यो चाहिँ कतिको रियालिटी हो?
मैले आफ्नो बनाउने त कामको लागि हो।
हजुर।
मलाई त उनीहरूको चाहनासँग उनीहरूको भावनासँग खेल्ने त्यो आफ्नो बनाउनु मेरो सोच छैन होइन।
होइन, यो
मेरो चाहिँ त्यो हो उद्देश्य हो होइन। मैले गर्ने भनेको अब त्यही हो होइन, कामको लागि। अब भोलि राम्रो काम होइन होइन, त्यस्तो भनेको मतलब मेरो नाटकको लागि युज हुने हो।
कामको लागि युज हुन्छ, कामको लागि
खास चाहिँ अब मैले रियालिटीको लागि, जीवनको लागि मैले युज गर्ने होइन कि, तर 2 मिनटकै काम होस्, 4 मिनटकै काम होस्, तर मेरो नाटकमा युज हुन्छ क्या।
नाटकको लागि।
त्यो बाहिरी रूपमा मेरो त्यस्तो युज हुँदैन,
अब अहिलेको कलाकारहरू अब त्यस्तो सोच्दैन नि त होइन, अब म मेरो घर परिवार बिग्रेला, मेरो होइन रिलेसनहरू बिग्रेला, यता त्यता दायाँ बायाँमा सोच्छ नि त।
त्यो सोध्दैन त्यो त।
अब हजुरले रिक्वेस्ट गर्नुभयो भने अब
अनि त्यही कुरा घुमाएर चाहिँ अनि फाइदा मैले खाएँ भन्ने कुरा होला, त्यस्तो होइन।
खुसी मतलब खुसी साथ होइन, अब मेरो नाम म नाम कमाउँछु भन्ने एउटा टार्गेट भयो भने त्यो मान्छेले होइन मागेको कुराहरू सबै दिन पनि तयार हुन्छ कि। त्यो चाहिँ हजुरले रिक्वेस्ट पनि गर्नुभयो होला, प्लस दिनु पनि भयो होला। कोही कोही कलाकारहरू अब के भन्नु हजुरसँग प्रस्ताव स्वीकार्नु पनि भयो होला, नभए त्यतिकै हामीले छैन हजुरले लुकाउनु भयो होइन, हजुरले एडिट गरेर।
छैन छैन होइन, यहाँसम्म आइपुग्दाखेरि यस्तो हो कि यहाँसम्म आइपुग्दाखेरि मैले चाहिँ लगेर त्यो गर्नै पर्छ भन्ने होइन नि त। मैले त कामको लागि हो होइन। अब जस्तै धेरैजना लेडिजहरूसँग मैले काम गरेँ होइन, कुरा काट्ने 5-10 जना होलान् होइन, भिन्दै छ होइन, तर 100-150 जना केटीहरूसँग त मैले काम गरेँ नि, तर बुझाइ पनि त्यो होइन, सिलसिला नाटक गरेँ भन्न खोजेको होइन। तर मैले रात कटाउनेदेखि लिएर यस्ता कामहरू त मबाट त होइन नि त। मैले त एउटा काम गराइदिने हो, काम गर्ने हो, भोलि बिहान राम्रो गर भन्नु गराउने हो। यति सक्दैन भने होइन, अब केसम्म त पनि त्यतिखेरको माहौलमा केसम्म हुन्थ्यो भने एक्टिङ गर्न सकेन भने यति पे गरेर आइज नि त भन्ने चाहिँ हुन्थ्यो है बरु। तैँले केटी होस् केटा होस् यति पे गरेर आयो भने यो रोल हुन्छ, कन्टिन्यू हुन्छ भन्ने हुन्थ्यो। अब अरूले त जे सोचे कस्तो सोचे, अब मैले चाहिँ मेरो चाहिँ अब तँलाई लगेर मैले सिरियल खेलाउँछु, भोलि हिरोइन बनाउँछु, अनि म गएर तँसँग बस्छु, यस्तो भन्ने सोच चाहिँ मेरो आएन क्या। अहिलेसम्म मैले गर्दा पनि यस्तो भन्ने कुरा आएन क्या।
साँच्ची भनेको।
किनकि होइन यस्तो हो, ल पऱ्यो होला भन्ने कुरा यही क्षेत्रमा पनि होइन, काम गर्ने सिलसिलामा ल पऱ्यो होला, ल भनेको पऱ्यो गयो त्यो भन्ने कुरा भिन्दै हो होइन। तर यो सोच चाहिँ मबाट आएन भन्नु खोजेँ मैले।
ठिकै छ होइन, आफ्नो कुराहरू हामीले सुनेको अनुसार चाहिँ हामीले तपाईँलाई क्वेसन गरेको होइन, दर्शकहरूले जान्न चाहेको कुराहरू पनि थियो, हजुरको मुखबाट मुखारबिन्दुबाट सुनौँ न त भनेर हो होइन। भोलिको दिनहरूमा त्यही कलाकार हजुरले युज गरेकै कलाकारहरू आएर होइन इन्टरभ्यूमा अब सुकी डङले चाहिँ मलाई यस्तो यस्तो गर्नुभयो भन्ने कुराहरू चाहिँ नआओस् होइन।
होइन नि, यहाँ यस्तो छ क्या, त्यो कुरा त भन्ने कुरै आउँदैन। जस्तै मैले भने नि, मान्छेहरू रिसिपीको मान्छे पनि मेरो लागि हुन्छ नि त। मसँग जस्तै मलाई 2 मिलियन 3 मिलियनले हेऱ्यो भन्दैमा मेरो सबै सपोर्ट गर्ने मान्छे हुन्छ भन्ने छैन नि त। मेरो दुश्मन पनि त्यहाँ त झन्डै मिलियनै जतिको पनि हुनसक्छ, काहीँ हजारौँ पनि हुनसक्छ, काहीँ लाखौँ पनि हुनसक्छ, काहीँ अब होइन कुरा काटेर कुरैको लागि पनि हो। अब जस्तै काग करायो बिना सुको भने जस्तो अब कसैको हल्लाको पछि कुद्ने होइन नि त, आफ्नो आफ्नो विचारले हिँड्ने हो, आफ्नो सोचले गर्ने हो। मेरो सोचाइ त्यो हो क्या। तर मैले चाहिँ त्यस्तो कहिले पनि सोचे आउँदैन, किनभने लभ पऱ्यो होला, कुरा गरियो होला होइन, त्यो भन्ने भिन्दै हो। अब त्यो लभमा अब म जीवन कटाउँछु भन्ने होला, उनीहरूको त्यो सोचाइ होला, त्यस्तो चाहिँ मबाट भएन। त्यति हो
भनेपछि सोच महान छ तपाईँको।
मेरो सोचमा आएन।
हेरौँला त्यो पनि होइन, पछिको दिनहरूमा देखिहालिन्छ। बाँकी अब ठक्कर मुभीहरू खेल्दैछु, बनाउँदैछु भन्नुभयो, डाइजेनको ए ठक्कर सिरियल, सरी सिरियल बनाउँदैछु भन्नुभयो होइन।
होइन, ठक्कर मुभी होइन, सिरियल हो। मेरै यो च्यानल के भन्छ भने बिपी इन्टरटेनमेन्ट मेरो चाहिँ युट्युब च्यानलमा आउँदैछ। अब ठक्कर भन्ने सिरियल लिएर आएको मैले चाहिँ खास चाहिँ मुभी चाहिँ होइन, एउटा serial web series कन्टिन्यू जाने
ठक्कर हस् serial ठक्कर, हजुर, यहाँको ठक्कर सिरियल पनि राम्रो होस्, कार्य सफलताको शुभकामना। र अझको दिनहरूमा, अझ आउँदो दिनहरूमा पनि राम्रो गर्दै जानुहोला। अब हामीले सुनेको अनुसार ए सुकी डङ यस्तो होइन रहेछ है भन्ने कुरा पनि अब हामीले होस् होइन।
होइन नि। यहाँ त कस्तो हुन्छ भने यहाँ त भोलि बिहान होइन हजारौँजनाले कुरा काटे पनि केही हुँदैन क्या, आफू राम्रो हुनु पऱ्यो क्या।
हजुर
भोलि बिहान सुकेले यस्तो गर्यो, मलाई सुकेले पेट बोकायो होइन, मलाई सुकेले यस्तो गर्यो उस्तो गर्यो भनेर यहाँ केही हुनेवाला छैन।
हजुर
यहाँ त भोलि बिहान अर्काको नाम त्यसो भनेर त्यो मान्छे आफै गिर्यो क्या। किनभने अब मैले स्वीकार्दै स्वीकार्दैन भनेपछि पेटै भयो नि जे भयो नि अब उनीहरूलाई के मतलब, मलाई के मतलब, आफ्नो आफ्नो कामले उद्देश्यले आफ्नो आफ्नो के हो त्यो त्यसमा हिँड्छ क्या हामीलाई।
हुन्छ। अब यस्तो कार्यहरू चाहिँ छ भने बिल्कुल अब त्याग्नु पर्यो, त्याग्नु पर्यो होइन।
आजसम्म जे हो जे हो, अब चाहिँ सुधार्नु भन्नु पऱ्यो।
अब चाहिँ सुधार्नु होला होइन। अब जे छ होइन बजारमा अब नेगेटिभ हुनुभन्दा राम्रो तरिकाले अगाडि बढ्नु होला भन्ने हामी पनि शुभकामना दिन्छौँ तपाईँलाई होइन। ठिकै छ, यहाँसम्म आइदिनु भयो, आफ्नो केही भलाकुसारीहरू राखिदिनु भयो, आफ्नो तातो सोमा आइदिनु भयो। मैले खुलेर कुराहरू गरेँ होइन, हजुरसँग क्वेसनहरू पनि राखेँ, जे कुराहरू सोध्नु थियो दर्शकहरूले चाहनु भएको थियो होइन, त्यो कुराहरू राखेको मात्रै हो। यसमा माइन्ड नगरिदिनु होला होइन,
होइन, माइन्ड गर्ने त कुरो हुँदैन, किन माइन्ड गर्नु र?
माइन्ड नगरिदिनु होला।
आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तातो कफी सोको हाम्रो के भन्छ निमन्त्रणालाई स्वीकार आइदिनु भयो। फेरि फेरि पनि यहाँको बाँकी दिन कार्य सफल धेरै धेरै शुभकामना हाम्रो तातो कफी सो टेलिभिजन मिडिया अल टिमबाट दिन चाहन्छु। भन्दै हजुरलाई के त्यस्तो भन्न छुटेका केही गुनासोहरू भएदेखि हाम्रो दर्शकवृन्दहरूलाई राखिदिनुहोस्।
त्यस्तो केही पनि छैन। अब यो मिडिया के मैले नाम बिर्सेँ होइन,
तातो coffee show grand vision media
English भनेपछि आफूलाई अलिकति गाह्रो छ।
तातो कफी सो। हजुर,
तातो कफी सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई यो च्यानललाई लाइक अनि सब्सक्राइब कमेन्ट गरिदिनु होला र बेला बेलामा हाम्रो सिरियलहरू अब हेरिदिनु होला। अब मैले अहिले आफ्नै पछिल्लो समयमा आफैले केही सिरियल लिएर आएको छु, एउटा ठक्कर भन्ने, त्यसलाई हेरिदिनु होला, माया गरिदिनु होला। त्यो डिसलाइक होइन कि यताको लाइक ट्याक्क पार्नु होला, उता डिलिट नगर्नु होला र सक्दो सेयर गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइबको एउटा घन्टी पनि बजाइदिनु होला। यो तपाईँहरूलाई मैले एउटा अनुरोध गरेको हो। कस्तो लाग्छ मेरो काम, कस्तो के लाग्छ एकपल्ट जानकारी दिनु होला र सम्पूर्णलाई मेरो एकचोटि नमस्कार छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद दर्शकवृन्दहरू, यतिन्जेलसम्म हाम्रो तातो कफी सो र ग्रेन्ड भिजन मिडियाले साथ सपोर्ट गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीसँग विशेष अतिथि हुनुहुन्थ्यो, उहाँसँगको भलाकुसारीहरू कस्तो रह्यो त जस्ताको तस्तै प्रतिक्रिया दिनु भने नभुल्नुहोला। हाम्रो ग्रेन्ड भिजन मिडियालाई पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै आगामी दिनहरूमा नयाँ नयाँ कलाकारहरूको अनुहार लिएर आउने नै छु भन्दै म कार्यक्रम प्रस्तुता आयुषा भुजेल पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
हेलो एन्ड नमस्ते एभ्रिवान। हामी चाहिँ ग्रेट भिजन इभेन्ट्स एन्ड मिडियाले चाहिँ अहिले तपाईँहरूको लागि भनेर अनलाइन एक्टिङ कम्पिटिसन लिएर आएको छ। यो चाहिँ सेकेन्ड सिजन हुँदैछ अनलाइन एक्टिङ कम्पिटिसनको। लास्ट सिजन हाम्रो एकदमै राम्रो भयो अनलाइन एक्टिङ कम्पिटिसन, अनि अहिले हामी सेकेन्ड सिजन लिएर आइसकेका छौँ। यदि हजुरहरू रजिस्ट्रेसन गर्न छुट्नु भएको छ भने चाँडोभन्दा चाँडो रजिस्ट्रेसन गर्नुहोला र हामीले दिएको नम्बरमा या जिमेल आइडीमा हामीलाई तुरन्त सम्पर्क गर्नुहोला। धन्यवाद।